यातायात व्यवसायीको आन्दोलनका कारण देशभर सार्वजनिक यातायात ठप्प, सरकारसँग वार्ता गर्न गठित समितिको बैठक जारी। संसदमा बजेटमाथिको छलफल सुरु हुनुअघि दलहरू आन्तरिक छलफलमा, संसदमा अवरोध हुन नदिने प्रधानमन्त्री ओलीको भनाई। सबै बन्धकलाई नछाडे हमासलाई ध्वस्त पार्ने इजरायली रक्षा मन्त्रीको चेतावनी। र नेपाली राष्ट्रिय महिला फुटबल टिमले आज थाइल्याण्डसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
यातायात व्यवसायीहरूको समस्या समाधान गर्न बनाइएको वार्ता समितिको पहिलो बैठकमा अहिले छलफल भइरहेको छ। पूर्वाधार निर्माण तथा यातायात महाशाखाका सहसचिव इन्जिनियर कृष्णराज पन्थको नेतृत्वमा गठित 10 सदस्यीय वार्ता समितिको बैठकमा छलफल सुरु भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा आज बिहान बसेको बैठकले यातायात व्यवसायीहरूको समस्या समाधान गर्न सरकार र आन्दोलनमा उत्रिएका यातायात व्यवसायी बीच वार्ता गर्न समिति बनाएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सवारका अनुसार वार्ता समितिमा सरकारका तर्फबाट 7 र यातायात व्यवसायीका तर्फबाट 4 जना सहभागी छन्। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगित गर्नुपर्ने यातायात व्यवसायीको अडान छ। गण्डकी प्रदेश सरकारले संविधान विपरीत राइड सेयरिङ नियमावली ल्याएको भन्दै यातायात व्यवसायीले 7 बुँदे मागसहित आज देशैभरिका सार्वजनिक यातायात चलाएका छैनन्। लामो तथा छोटो दूरीका सार्वजनिक यातायात नचल्दा सर्वसाधारण मर्कामा परेका छन्। वार्ताबाट आफूहरूको माग सम्बोधन नभएसम्म यातायात नचल्ने वरिष्ठ उपाध्यक्ष सिटौलाले बताउनुभयो।
आन्दोलनमा उत्रिएका यातायात व्यवसायीहरूले सवारी साधन नचलाएपछि काठमाडौँ उपत्यकामा नेपाल प्रहरीले बस सञ्चालन गरेको छ। सार्वजनिक सवारी साधन बन्द हुँदा सर्वसाधारण मर्कामा परेपछि प्रहरीले बस सेवा सञ्चालनमा ल्याएको हो। अप्ठ्यारोमा परेका यात्रुलाई गन्तव्यमा पुर्याउन दुईवटा बस सञ्चालन गरेको प्रहरी प्रधान कार्यालयका प्रवक्ता एसएसपी रमेश थापाले जानकारी दिनुभयो। गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावलीको विरोध गर्दै यातायात व्यवसायीहरूले आज मुलुकभर सार्वजनिक यातायात बन्द गराएका छन्। यातायात बन्द भएपछि मुलुकभरको जनजीवन प्रभावित भएको छ।
यसैबीच राइड सेयरिङ एप मार्फत कसैले यात्रुसँग बढी भाडा असुलेमा प्रहरीलाई खबर गर्न आग्रह गरेको छ। यात्रुसँग बढी भाडा नलिन प्रहरीले चालकलाई समेत सचेत गराएको छ। प्रहरीले बिहान सूचना जारी गरेर बढी भाडा लिने गरेको गुनासो प्राप्त भएको भन्दै नजिकको ट्राफिक प्रहरी कार्यालय वा 103मा फोन गरेर जानकारी दिन सर्वसाधारणलाई अनुरोध गरेको छ। सर्वसाधारणको बाध्यतामा निजी राइडरले पनि ठग्न थालेपछि यात्रु दोहोरो मारमा परेका हुन्। गण्डकी सरकारले निजी सवारी साधनलाई यात्रु ओसार्न प्रोत्साहन हुने गरी नियमावली ल्याएकाले विरोधमा उत्रिएको व्यवसायीको भनाइ छ। यसै सन्दर्भमा हामीले यातायात व्यवसायीलाई उपेक्षा गरी नियमावली ल्याउनु पर्ने कारण के हो भनेर गण्डकी प्रदेश सरकारका प्रमुख सचिव शोभाकान्त पौडेललाई सोधेका छौं।
पब्लिक ट्रान्सपोर्ट सिस्टमलाई अझ इजी बनाउने क्रममा यो नियमावली ल्याएको हो होइन। यसमा चाहिँ पब्लिकको बेनिफिटको लागि काम गर्ने हो हामीले। त्यही भएर स्पेसल्ली अब अर्बन एरियामा अब चाहिँ यो अलि पपुलर पनि, संसारभर पपुलर पनि भएको र यसले चाहिँ पब्लिकलाई इजिली सर्भिस पनि दिने, एक्सेसिबिलिटी सबै पब्लिकमा एक्सेसिबिलिटी पनि हुने, टाइम सेभिङ हुने, कस्ट इफेक्टिभनेस हुने, त्यसपछि गएर ट्राफिक र पोल्युसन पनि घट्ने र इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि पाउने। जस्तो कतिपय मान्छेहरू कतार, दुबई, मलेसियाबाट फर्केर यहाँ आएर अपर्च्युनिटी पाइरहेको अवस्था छ। त्यस कारणले र सेफ्टी पनि हुने र ट्र्याकिङ पनि गर्न सकिने र सेक्युरिटी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि उपयुक्त भएको भएर अहिलेको हिसाबले यो डाटा ड्रिभन अर्बन प्लानिङमा जान पनि उपयुक्त हुने हुँदाखेरि गण्डकी प्रदेश सरकारले यो राइडिङ सेवा चाहिँ सम्बन्धी नियमावली ल्याएको हो।
तर यातायात व्यवसायको आरोप छ यहाँलाई संविधानको धारा 57 को उपधारामा गरिएको व्यवस्था, त्यसै गरी सवारी तथा यातायात व्यवस्था ऐनको मा गरिएको व्यवस्थाभन्दा विपरीत गरियो, त्यही भएर चाहिँ हामीले आन्दोलन गर्नु परेको भन्ने उनीहरूले भनेका छन्, विज्ञप्ति जारी गरेका छन्।
अदालतको आदेश अनुसार अदालतको आदेश पनि छ, त्यही भएर अदालतको कोर्टको भर्डिक्टलाई पनि पालना गर्नुपर्ने सरकारको कर्तव्य दायित्व हुन्छ। त्यस कारणले कोर्टको अनुसार र पर्याप्त छलफल गरेरै ल्याएको हामीले यो प्रचलित नेपाल कानुन संविधान हेरेरै कोर्टले आदेश गर्ने हो नि। यो पब्लिकलाई यो कार्टेलिङ र सिन्डिकेटको विरुद्धको नियमावली हो। त्यस कारणले अब कार्टेलिङ सिन्डिकेट हटाउनु खोज्दाखेरि अब विरुद्ध आउँछ भने त्यसलाई के भन्नु केही छैन, तर पब्लिकलाई इजिली सर्भिस दिनलाई यो एकदमै राम्रो नियमावली हो, यसमा कुनै केही छैन। गुनासो कोही केही छ भने हामी सुन्न तयारै छ, सरकार सुन्न तयारै छ, समाधान गर्न हामी तयारै छौँ। के छ जसरी हुन्छ पब्लिकको ट्रान्सपोर्टेसनको राइट्स र सेफ्टीलाई मध्यनजर राखेर काम गर्ने न हो सरकारले त।
तर यातायात व्यवसायीहरू त 2 हप्ताभन्दा अगाडिदेखि नै यहाँहरूलाई ध्यानाकर्षण पत्र बुझाएको, माग सुनवाई नभएको भनेर आजदेखि आन्दोलनमा उत्रेको।
उहाँहरूको केही छ भने हामीले सुन्न तयारै छौँ होइन, तर मागहरू जायज र चाहिँ भ्यालिड हुनु पर्यो नि त।
गण्डकी प्रदेशको एउटा निर्णयले गर्दाखेरि मुलुकभर नै यातायात प्रभाव भयो नि त, यहाँहरू यसमा चाहिँ समाधान गर्नको लागि कहिले चासो दिनुहुन्छ?
होइन, हामी वार्ताको उसको लागि छलफलको लागि जहिले तयार छौँ त, हामीलाई त्यस्तो केही छैन, छलफलको लागि तयारै छौँ। उहाँहरूले पनि त पब्लिकप्रतिको जिम्मेवारी जवाफदेहिता उहाँहरूको पनि त हो नि, हाम्रो मात्रै होइन नि।
यसैबीच पोखरा उद्योग वाणिज्य संघले विज्ञप्ति जारी गर्दै बन्द र हडताललाई माग सुनवाईको माध्यम नबनाउन यातायात व्यवसायीलाई आग्रह गरेको छ।
आगामी आर्थिक वर्षको बजेट लगायत विषयमा छलफल गर्न सत्तारूढ एमालेको संसदीय दलको बैठक बसिरहेको छ। संघीय संसदको लोत्से हलमा जारी बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले संसद अवरोध हुन नदिने बताउनु भएको छ। विपक्षी दलले अनावश्यक रूपमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको भन्दै उहाँले संसद चलाउनु पर्ने पक्षमा आफूहरू रहेको बताउनु भएको छ। बैठकमा संघीय संसदमा प्रस्तुत आगामी आर्थिक वर्षको बजेटसहित समसामयिक राजनीतिक विषयमा छलफल हुने एमाले मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। बैठकमा संसदको अवरोध हटाउने विषयमा पनि छलफल हुने नेताहरूले बताएका छन्। सरकारले जेठ 15 गते बजेट ल्याएको थियो। संसदमा भोलिबाट आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु हुँदैछ। भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा गृहमन्त्री लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गरिरहेका विपक्षी दलले बजेटमाथिको छलफलमा पनि अवरोध कायम राख्ने देखिन्छ।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको संसदीय दलको बैठक अहिले बसिरहेको छ। बैठकमा आगामी आर्थिक वर्षको बजेट, गृहमन्त्रीको राजीनामा लगायत विषयमा छलफल हुने नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय र संसदीय दलको बैठक आज बस्दैछ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समीक्षा र आगामी राजनीतिमा रणनीतिमा छलफल गर्न बैठक बस्न लागेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। पार्टी कार्यालय वनस्थलीमा बस्ने बैठकमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री संलग्नता, पार्टीका गतिविधि लगायत विषयमा छलफल हुनेछ। भिजिट भिसाको प्रकरणमा सचिवालयका कर्मचारीको नाम जोडिएपछि गृहमन्त्री रमेश लेखकमाथि विपक्षी दलहरूले राजीनामाको दबाव बढाएका छन्। बैठक अहिले केही बेरमा बस्दैछ।
चीन भ्रमणबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फर्किनु भएको छ। 10 दिन लामो चीन भ्रमण पूरा गरी भण्डारी नेतृत्वको टोली आज काठमाडौँ आइपुगेको हो। भण्डारी गत जेठ 10 गते एमाले प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन भ्रमण जानुभएको थियो। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी नेतृत्वको भ्रमण दलमा एमाले विदेश विभाग प्रमुख रघुवीर महासेठ, उद्योग मन्त्री दामोदर भण्डारी, नेता कर्णबहादुर थापा लगायत सहभागी थिए। चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले उच्चस्तरीय भेटवार्ता गर्नुभएको थियो। त्यहाँ रहँदा उहाँले चिनिया उपराष्ट्रपति हान चेङसँग भेटवार्ता गरेर कम्युनिस्ट राजनीतिका विषयमा छलफल गर्नुभएको थियो। चिनिया कम्युनिस्ट पार्टीको 8औं वरीयताका नेता समेत रहेका उपराष्ट्रपति चेङसँगको भेटवार्ताले भण्डारीलाई चीनले उच्च महत्व दिएको अर्थका रूपमा बुझिएको छ। विभिन्न भेटघाटमा चिनिया नेताहरूले नेपालको कम्युनिस्ट राजनीतिमा चासो राख्दै बलियो पार्टी निर्माणका लागि सुझाव दिएको खबरहरू सार्वजनिक भएका छन्।
नारायण हिटी दरबार हत्याकाण्डको 24 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते साँझ नारायण हिटी दरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको वंश विनाश भएको थियो। पारिवारिक जमघटका बेला भएको सो घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति लगायत राजपरिवारका अन्य सदस्यको हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंश नाश हुने गरी भएको घटनाको सत्य तथ्य बाहिर आउन सकेको छैन। 2058 सालमा भएको दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 साल जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको औपचारिक घोषणा गरिएको थियो।
राप्रपा लगायत दल र राजावादी समूहले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मागसहित शुरू गरेको अनिश्चितकालीन प्रदर्शन आज भने नहुने भएको छ। आज जेठ 19 गते पूर्व राजा स्वर्गीय वीरेन्द्र र ऐश्वर्या लगायत राजपरिवारका सदस्यहरूको स्मृतिमा देशभरि शोक भएकाले आन्दोलनको कार्यक्रम स्थगित गरेर दीप प्रज्वलन कार्यक्रमको आयोजना गरिएको नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिले सूचना मार्फत जानकारी गराएको छ। शोकको समयमा जुलुस, धरना जस्ता आन्दोलनका कार्यक्रम नगरी शान्तिपूर्ण श्रद्धाञ्जलीमा सहभागी हुन आह्वान गर्दै जनआन्दोलन सम्बन्धी आगामी कार्यक्रमहरू अर्को सूचना मार्फत सार्वजनिक गरिने समितिले जनाएको छ।
नवलपरासी पूर्वको दुम्कौली चोकमा एम्बुलेन्स र स्कुल भ्यान एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्। दुर्घटनामा स्कुलको भ्यानका चालक देवचुली नगरपालिका 1 बस्ने 52 वर्षीय कुलप्रसाद सुवेदीको मृत्यु भएको हो। घाइते सुवेदीको चितवन स्थित पुरानो मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिनुभयो। नारायणगढतर्फ बिरामी बोकेर जाँदै गरेको एम्बुलेन्स र दिव्य एकाडेमी बोर्डिङ स्कुलको भ्यान देवचुली 2 दुम्कौली चोकमा दुर्घटनामा परेको हो।
नेपाल बुद्धिजीवी परिषदको 11औं महाधिवेशनबाट गजेन्द्र प्रसाद थपलियाको नेतृत्वमा 99 सदस्यीय केन्द्रीय समिति गठन भएको छ। परिषदको उपाध्यक्षमा गोविन्द शाही र राधा अधिकारी, महासचिव डाक्टर दिपेन्द्र श्रेष्ठ, उपमहासचिव सुशील विक, सचिव प्राडा ईश्वरी कडरिया, विदेश मामिला सचिव डाक्टर लाक्पा शेर्पा, प्रचार सचिव डाक्टर टीका ढकाल, आर्थिक सचिव कृष्ण कुमार लम्साल निर्वाचित भएका छन्। एमाले निकट परिषदको 99 मध्ये 96 पद सर्वसम्मत चयन भएका हुन्।
चितुवाको आतंक बढेसँगै बर्दियाको गुलरिया नगरपालिका 5 बालापुरका स्थानीय त्रसित भएका छन्। 6 दिनदेखि चितुवाको खोजीमा वन प्रहरी स्थानीय लागिरहेको अवस्थामा हिजो पुनः एक बटुवालाई आक्रमणको प्रयास गरेपछि बालापुरवासी त्रसित भएका हुन्। चितुवालाई नियन्त्रणमा लिने प्रयास असफल बन्दै गएपछि स्थानीयले हिजोदेखि हातमा लट्ठी, हँसिया लगायत घरेलु हतियारसहित खोजीमा लागेका छन्। थारू सामुदायिक वनको झाडी र पाक्न लागेको मकैबारीमा चितुवा पसेको आशंका गरिएको छ। गुलरिया नगरपालिका 5 का वडा सदस्य सोविन्द्र बहादुर चौधरीको नेतृत्वको आतंकले गाउँलेहरू ज्यान जोगाउन हातमा लट्ठी हँसिया लिएर पहरा दिइरहेको बताउनुभयो। चितुवाको खोजीमा 2वटा हात्ती प्राविधिक टोलीसहित 40 जना वन बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया निकुञ्ज र राष्ट्रिय प्राकृतिक संरक्षण कोषका कर्मचारी खटिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी रामकुमार चौधरीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायलका रक्षा मन्त्री इजरायल काट्जले इजरायली रक्षा बल गाजा क्षेत्रमा पुरै शक्तिका साथ काम गरिरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल एक्समा लेख्दै उहाँले कुनै पनि कुराकानी बिना अब हमासका सबै क्षेत्रमा नष्ट गर्नका लागि अगाडि बढ्न सेनालाई निर्देशन दिएको बताउनुभयो। हमासलाई अन्त्य गर्नका लागि आईडीएफ सैनिकको रक्षाका लागि हावा, जमिन र समुद्रमा राखिएका सबै साधन प्रयोग गर्न निर्देशन दिएको उहाँको भनाइ छ। यस्तै उहाँले सबै बन्धकलाई रिहा नगरे नष्ट गर्ने हमासलाई चेतावनी समेत दिनुभएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका तर्फबाट जारी बयानमा सहायता वितरण केन्द्रमा भएको गोलाबारीमा 31 जनाको मृत्यु भएको छ।
इजरायली बन्दीको पक्षमा अमेरिकाको कोलोराडोमा भएको शान्तिपूर्ण प्रदर्शनमा गाडीको ठक्करबाट 6 जना घाइते भएका छन्। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको जनाएको छ। कोलोराडो स्थित एक महलमा सो घटना भएको बीबीसीले जनाएको छ। सो स्थानमा सर्वसाधारण नियमित भेटघाट गर्दै शान्तिपूर्ण प्रदर्शन गर्ने गरेको त्यहाँका सुरक्षा अधिकारीले बताएका छन्। 45 वर्षीय मोहम्मद सबरी सोलिमानले चिच्याएर स्वतन्त्र प्यालेस्टाइनको नारा दिँदै गाडीले ठक्कर दिएको प्रहरीले जनाएको छ। घटनाको विरोध गर्दै इजरायलका विदेश मन्त्री गिदोन साअरले यहुदी विरुद्ध आतंकवादी हमला भएको प्रतिक्रिया दिनुभएको छ। घटनाको दोषीलाई नियन्त्रणमा लिएको जनाइएको छ।
अब खेल प्रसंग। एएफसी महिला एसियन कप 2026 छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीले आज थाइल्याण्डसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल र थाइल्याण्ड बीचको खेल ब्याङ्कक स्थित थम्मासत स्टेडियममा नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। ब्याङ्कक भ्रमणमा रहेको नेपाली टोलीले गत शुक्रबार थाइल्याण्डसँग बन्द रंगशालामा अभ्यास खेल खेलेको थियो। सो खेलमा नेपाल 1-0ले पराजित भएको थियो। फिफा महिला विश्वकप खेलिसकेको थाइल्याण्डसँग नेपालले पहिलो पटक मैत्रीपूर्ण खेल खेल्न लागेको हो।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको पनि सहभागिता रहने एसीसी महिला इमर्जिङ टिम्स एसिया कपको दोस्रो संस्करण स्थगित गरिएको छ। एसियाली क्रिकेट परिषद एसीसीले श्रीलंकाको प्रतिकूल मौसम र स्वास्थ्य अवस्था कारण देखाउँदै प्रतियोगिता केही समयका लागि स्थगन गरेको हो। प्रतियोगिता आगामी जुन 6 देखि श्रीलंकामा सुरु हुने तय भएको थियो। नयाँ तालिका चाँडै नै सार्वजनिक गर्ने एसीसीले जनाएको छ। पहिलो संस्करणको प्रतियोगिता सन् 2023मा हङकङमा आयोजना भएको थियो, जसमा भारत एले फाइनलमा बंगलादेश एलाई 31 रनले हराउँदै च्याम्पियन बनेको थियो।
र हङकङ विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप 2027 छनौट अन्तर्गत लाओस विरुद्धको खेलका लागि नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको घोषणा भएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक म्याट रसले दुई नयाँ खेलाडी समेट्दै 23 सदस्यीय टोलीको घोषणा गरेका हुन्। सृजन राज गौतम र कुशल देउवाले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। नेपालले जुन 5मा हङकङसँग मैत्रीपूर्ण खेल खेल्नेछ भने जुन 10मा लाओससँग एएफसी एसियन कप छनौटको तेस्रो चरणको आफ्नो दोस्रो खेल खेल्नेछ। प्रतियोगिताका लागि नेपाली टोली भोलि हङकङ जाने र उतैबाट लाओस प्रस्थान गर्नेछ। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।